इन्द्रकिल टिभी प्रस्तुत गर्दछ इन्द्र सुन्दासको लोकप्रिय उपन्यास जुनेली रेखा। नेपाली अडियो बुक जुनेली रेखा।
जुनेली रेखा।
वाचन पारसमणि दङ्गाल।
भाग 8। सरदार र सरदारनीबाट पाएको स्नेह र सहानुभूतिको कोसेली हृदयमा राखेर अनि आफ्नो एक्लो संसार अटाउने डोकोको भारी पिठ्यूमा बोकेर जसे वनभित्र पर्ने उकालो चोर बाटो हिँड्न थाल्यो। वन पार गरेर मूल सड़कमा आइपुग्दा ऊ थकित र पसिना पसिना भएको थियो। मूल राजपथको डिलको पर्खालमा भारी बिसाएर त्यसले धेरै बेर थकाइ मार्यो। शरीरको क्लान्ति हराएपछि त्यो भारी बोकेर फेरि हिँड्न थाल्यो। बाटोको दुवैतर्फ रमिता हेर्दै त्यो रेल स्टेशनमा पुग्यो। त्यसले एक लहर रिक्सा र डन्डीहरू अनि तिनलाई तान्ने र बोक्नेहरू रेलमा आउने ठूला ठालुहरूको प्रतीक्षामा आशामुखी भएर बसिरहेका देख्यो। तिनलाई हेर्दै चैनध्वज सरदारले भनेको चिया दोकानमा पुग्यो। चिया दोकानको अघिल्तिर भुइँमा घरको भित्तामा अडेसिने गरी भारी बिसाएर ख्याच्च बस्यो। सड़कमा मान्छेहरू ओहोर दोहोर गरिरहेका थिए। मोटर गाडीहरू पनि दगुरिरहेका थिए। दोकानभित्र मान्छेहरू लामा लामा बेन्चीमा बसेर चिया खाजा वा कसै कसैले भात तरकारी खाइरहेका उसले देख्यो। दोकानभित्र पुरीको थाक, सेलको स्तोप, आलुदम, उसिनेर मसलामा लटपटाई भुटेर राखेको अण्डा, उसरी नै ओह्रालेका ससाना माछा बेग्ला बेग्लै थालमा हालेर लाम्चो टेबलमाथि जडिएको तीन तले सेल्फमा देखिने गरी राखिएका थिए। ती भोज्य पदार्थको दृश्य मात्रले मानिसको छुदा उत्तेजित हुन्थ्यो। एकजना वयोवृद्ध व्यक्तिले दोकानमा काम गर्ने केटाहरूलाई अरनखटन गर्दै थिए। नवागत गाहकीहरूले के के माग्छन् उनीहरूलाई दिन लाएर तिनी मूल ढोकानेर छोटो लाट जस्तो राडी ओछ्याएको आसनमा आएर बसे। बस्ने बित्तिकै तिनको नजर बाहिर भारी बिसाएर बस्ने दोकानभित्र हेरिरहेको जसेमाथि पर्यो। तिनले सोधपुछ गरे, नौलो मान्छे रहेछस्, कहाँबाट आएको? झिटीमिटी पनि बोकेको कता जाने? केही खाने खाजा साजा? जसे अब के भनेर कुरा थालौं भन्ने ताकमा थियो। दोकाने बुढा आफैले यी प्रश्न गर्दा उसले बोल्ने आँट पायो र आफ्नो राम कहानी अड्की अड्की सुनायो। आखिरमा चैनध्वज सरदारले पठाएको संवाद पनि सुनायो। बुढाले सुनेर टिट्याउँदै भने, के गर्छस् बाबै, यो कुहिरेको खालले शक्ति, बुद्धि र भाग्यता पाएकै हो, तर साह्रै मतलबी। काला आदमीलाई मान्छे गन्दैन, बरु कुकुर बिरालोलाई मानभाव गर्छ, सँगै खुवाउँछ, जुठो पनि मान्दैन, सँगै सुताउँछ। बिमार हो भने उसै उसै फिक्री गरेर दादर लाउँछ। मान्छेलाई चाहिँ छैन, गोरु जस्तो जोताउन पाए र रस चुस्न पाए भइगयो। यस्तै त छ। यसै उसले गान्धी महात्माले यिनलाई थरहरी पार्दैछन्। तिनीहरूभन्दा कलिला केटाहरूले मधेसमा मौका खोजी खोजी गोली ठोक्छन्। हामी चाहिँ पहाडका लाटा सुधा निमकको सोझो जसो गरे पनि सहिरहेका छौं। यो सब राजनीति त बुझ्दैनस्। खाजा खाने यता आएर बसेर खा। भोकले हत्तु भएको जसैले पुरी, सेल, आलुदम र चिया मागेर पेट भरुन्जेल खायो। त्यसले त्यत्रो खाएको चाराना भन्दा बढ्ता तिर्नु परेन। जसे खानामा व्यस्त थियो। दोकाने बुढा सोच्दै थिए कसरी यसलाई मद्दत गरौं भनेर, अनि मनमा नै उसका निम्ति नोकरी खोज्दै थिए। खोज अनि पाउँछस्, यो प्रवाद वाक्य अकार्थ भएन। उनले पाएछन् र झ्वाट्ट भने, हेर, रेल चलाउने एउटा ड्राइभर साहेब छ, टेसु। उसलाई घरमा काम गर्ने मान्छे चाहिएको छ। साहेब र मेम दुईजना छन्, बेसी लन्ठा छैन, अराएको काम गरिदिनु। छेउमा एउटा सानो कोठा छ, त्यही बस्न दिन्छ। बेपत्तामा कहाँ जान्छस्, काम गर, राम्रो हुन्छ। बुढाबुढी दुवैले हाम्रो बोली बोल्छन्, कुरा गर्न अप्ठ्यारो पर्दैन। यही आएर दुई बेला खाए भइगयो। रेलवे क्वार्टर त्यही तल छ, त्यही ठाउँमा बस्छन्। अहिले पर्खिँदै गर, अलिक खेरमा ऊ डाकगाडी लिएर आउँछ, यही बाटो झर्छ, कुरा गरिदिउँला, मैले भनेपछि राख्छ। बाजेले जसो भन्छौ गर्छु, त्यति राम्रो काम किन नगर्नु? दोकाने बुढालाई विधाता सम्झेर जसेले उनको प्रस्ताव स्वीकार गर्यो। जसे बाहिर निस्केर रमिता हेर्न थाल्यो। चिया अरण्यको एकनासे दृश्य भन्दा बेग्लै नौलो, विचित्र, मनमा आराम दिने अनि स्फूर्ति ल्याउने सहरिया रंग। रमाइलो दृश्यले त्यसको मनको पीर अल्पियो। ऊ रिक्सावालाहरू बसेका ठाउँपट्टि गएर बस्यो अनि कमिजको गोजीबाट एउटा टिनको चेप्टो बट्टा झिकेर त्यसबाट सानो पेपर र कटुवा निकालेर बेर्यो। त्यसको छेउ जिब्रोमा दलेर च्याप्प टाँस्यो अनि माचिसले सल्काएर तान्न थाल्यो। कटुवाको धुवाँ उडाउँदै उसको रिक्सावालाहरूसित अल्प कुरा भो, चिनाजाना भो। त्यति बेला स्टेशनबाट फलामे घण्टा लगातार ठ्याङ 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 बजेको आवाज आयो। डाकगाडी आउने समयको यसले सूचना दिएको थियो। रिक्सावालहरू जराक जुरुक उठे अनि पोल्टाबाट मैलिसकेको रुमालहरू निकालेर रिक्सा र डण्डीहरू पुछपाछ गर्न थाले। एकछिनमा रेलको इन्जिनबाट निस्केको खिरिलो सिटी सुनियो। दक्षिणतिरको घुम्तीमा धुवाको मुस्दो आकाशिएको देखियो। रेलको छकछके आवाज अघि बढ्दै आयो। सिलगढीबाट आएको यो डाक गाडी दार्जीलिङको होचो एकतले स्टेशनमा पसेर अडियो। यात्रीहरूको भीड स्टेशनबाट बाहिरियो। कैयौं साहेब, मेम, मिसी, बाबाहरू पारसी सोहराबजीले रेल स्टेशनमा थापेको उच्च श्रेणीको रेस्तरामा खाना खान पसे। कति चाहिँ बाहिर आएर रिक्सामा बसेर हिँडे, कति पैदलै। तिनका किसिम किसिमका बाकस, सुटकेस, छालाका ब्यान्ड बक्स र बेडिङहरू बोकेर स्टेशन कुर्ने कुल्ली कुल्लिनीहरूको ताँत छुट्यो। एउटा सेतै फुलेको वृद्ध अंग्रेज अनि ऊ जस्तै बुढी मेम साहेब एक एकवटा डन्डीमा बसे। चारजना डन्डीवालाहरूले डन्डी उचालेर काँधमा राखेर नयाँ होटेल जाने उकालो बाटोमा झङल्याङ जुङलुङ नहोस् भनेर एकदम मिलाएर हिँडाई आरम्भ गरे। तिनका पछि पछि भरियाहरू पनि हिँडे। रेल जात्रुहरू स्टेशनबाट निख्रेपछि एउटा ध्वाँसे टोप लाएको, तिलचामाले केश र लामो जुङ्गा भएको, मनक्के अग्लो, ठूलठूला आँखा भएको एकजना मानिस स्टेशनबाट निस्केर सड़कतर्फ आयो। कसो कसो हेर्दा साहेब जस्तो, खलपत्रे अंग्रेज जस्तो त होइन, गहुँगोरो रङ। दोकाने बुढाले उसको नजिकमा गएर सलाम गरे अनि के के भने। तिनको कुरा सुनेर त्यो व्यक्ति खुसी भएर हाँस्यो अनि उसको दाहिने हातले बुढाको देब्रे कुम थपथपायो। दुवै दोकानतिर आए। जसै त्यसबेला आफ्नो भारी लिएर उभिएर ती दुवैलाई हेरिरहेको थियो। दुवै नजिकै आइपुग्दा निहुरेर सलाम गर्यो। त्यसलाई देखेर त्यो व्यक्तिले मन परायो। दोकाने बुढाले भने, ऊ देखिस, मैले भनेको साहेब उही हो, उसैकोमा काम गर्नु मैले भनिदिएको छु। लौ जा, उसको पछि पछि। ड्राइभर साहेब अघि लाग्यो औ जसै उसलाई छाया जस्तै पछ्याउँदै गयो। ऊ बस्ने क्वार्टरमा पुग्दा एउटी मेम बरन्डामा बेतको चौकीमा बसेकी देखा परी। उसको पनि केश सेतो र कालो मिसिएको, काँधसम्मको, रङ लाल बढ्ने, आँखा, नाक, आँखी भौं एकदम मिलेको, त्यो उमेरमा पनि राम्री। साहेब पनि भित्ताको किलोमा तोप झुन्ड्याएर अर्को बेतको चौकीमा बस्यो अनि दुईजनाको अंग्रेजीमा कुरा भयो। अन्त साहेबले जसैलाई बुझायो, केटा आजदेखि काममा लाग्नु, 10 रुपियाँ तलब, बाहिरको कमरामा बस्नु सक्छ औ बाजेको दोकानमा खान पाउँछ। अहिले बाजेको पासमा गएर भन्नु और आफ्नो चिजबिज ल्याउनु सक्छ यता। यति भनेर साहेब र मेम उठे अनि भित्री कमरामा पसे। जसे अघि झरेको बाटो हिँडेर माथि दोकानमा पुग्यो अनि साहेबले भनेका कुरा बुढा दोकानेलाई सुनायो। बुढाले भने, भइ त गो, दुई बेला यहाँ खा, महिनाभरि 8 रुपियाँ दे, पेटभरि खा, 2 रुपियाँले पाकेट खर्च चलिहाल्छ। भाग्यमानी रहेछस्, लर्खरिएर हिँड्नु परेन, आजै काम भेटाइस्। तर हेर, अराएको काम ठिक ठिक गर्लास, मेरो बदनामी हुने काम गरिस् भने चाहिँ धोती न टोपी होलास। यो कुरा मनमा राखेस्, ढुक्कसित गरी खा। अब हाय विष्णु बाजे, म किन त्यस्तो गर्थे? तिमी मेरो विधाता, तिमीले लाएको गुण मरिकाट्टे बिर्सिन्न भन्दै जसैले बुढाका घुँडा छोएर ढोगी कृतज्ञता प्रकट गर्यो अनि आफ्नो झिटीमिटी हालेको डोको बोकेर ड्राइभर साहेबको क्वार्टरतिर झर्यो। साहेब मेमले ऊ बस्ने कोठा खोलिदिए। एकजना सुत्न हुने कोठा थियो। जसैले आफ्नो भारी त्यही हुलेर एक कुनामा राख्यो। काठको पटाई र भित्ता भएको अनि ऐनाको झ्याल देखेर खुसी भयो। दैलो भित्र र बाहिर ताला लाउने छिड्कनी पनि थिए। फुसको कच्चा घरमा बस्ने मान्छेलाई त्यो क्षुद्र कोठा राम्रो लाग्यो। उसका निम्ति एउटा नौलो अनुभवको सूत्रपात भयो। खाना कमरामा बसेर साहेब र मेमले खाना खाए अनि त्यही बसेर कुराकानी गरिरहे। एकाध घण्टापछि साहेब निस्क्यो अनि टोप लाएर स्टेशन पुग्ने उकालो बाटोमा धीर मन्थर गतिले हिँड्न थाल्यो। साहेब हिँडिसकेपछि मेम साहेबले जसैलाई काम गर्नलाई पकाउने डेक्ची, सस्पन, खाने प्लेट, खुरु, प्याला, काँटा, चमच, छुरी आदि माझ्न वा सफा गर्नलाई, पकाउने कोठा साफसुग्घर गर्नलाई अनि खाना कमराका टेबल चौकीहरू झारफुछ गर्नलाई। जसैले काम बिगार्छ कि भनेर ऊ सँगसँगै उभिरही। काम सिद्धिएपछि मेम साहेब सुत्ने कोठामा पसे अनि जसै आफ्नो कोठरीमा पस्यो। भित्र त्यसै बसिरहन दिक्क लाग्दा ऊ बाहिर आँगनमा निस्केर दार्जिलिङ सहरको रमिता हेर्न थाल्यो। पहाडी हिमाल, सुखिम, तलतिर मासतिर ठूल्ठूला कोठीहरू, बिजुलीका अग्ला अग्ला खम्बाहरू, उसका निम्ति जम्मै आश्चर्यदायक वस्तुहरू, एउटा स्वप्नलोक जस्तो। ऊ बाहिर त्यसै टोलाइरह्यो। 4 बजिसकेपछि मेम साहेब भित्रबाट बरेन्डामा निस्की अनि जसेलाई डाकी। दुवै भान्सा घरमा पसे। भान्सा घरमा अग्लो चुल्लो थियो। उभि उभि पकाउन हुने सिमेन्टको चुल्लो, लोहाका दुई गोलाकार ढकनी भएका धुवाँ डोलो चिम्नीबाट बाहिर निस्किने प्रबन्ध थियो। चियाको किटलीमा 2 गिलास पानी हालेर चुल्लामाथि राख्न लाएर मेम बाहिर टहल्न थाले। जसैले पानी उम्लियो भन्ने सूचना दिएपछि ऊ भित्र पसी अनि खाना कमरामा तातो पानी लगेर आफैले चिया तयार पारेर खाई। चिया खाइसकेपछि जसेलाई चुल्लामा पत्थर कोइला हाल्न लाई। कोइला हाल्ने तरिका जसेले मेमबाट सिक्यो। सहरमा सब कुरो बेग्लै, चुल्लो पनि विचित्र, कमानमा कहिले नदेखिएको। साँझ पर्दा चुल्लो तातिसकेको थियो र मेम साहेबले रातिको खाना पकाउन थाली। पकाउनु के थियो, उसिन्न थाली। जसेलाई पनि दोकानमा खाना जाने फुर्सद दिई। बेन्चमा बसेर खान त्यसलाई अस्पट लाग्यो। चाकर केटोले टेबलमै थाल, बटुकामा भात, तिहुन र गिलासमा पानी पुर्याइदिँदा उसलाई झन अप्ठ्यारो लाग्यो। दोकाने बाजेले जसेलाई असजिलो परेको अवस्थामा बुझेर भने, सहरको होटेल चिया दोकानमा टेबल बेन्चमै बस्नुपर्छ। खाने मान्छे आउजाउ गरिरहन्छन्, भुइँमा बसेर खानु ठिक पर्दैन, धुलो मुलो पर्छ, दिनेलाई पनि घोप्टिरहनु पर्छ, खा नलजा, बानी हुन्छ। बुढोको उपदेश सुनेर जसेले खान थालेर पेट पूर्ति गर्यो। कमानमा छँदा आफूले उमालेर खाएको रातो बगडा, सागको झोल वा सिस्नुको र्याले रसभन्दा बेग्लै स्वाद उसले त्यसमा पायो। चामल पनि राम्रो, स्वादिलो मुसुरीको दाल, तेल मसला परेको चखिलो सब्जी अनि अचार उसको लागि चाडबाडमा भोज खाए जत्तिकै भयो। ऊ अलमल नगरी रेलवे क्वार्टरमा फर्कियो। बिजुली बत्तीहरू बलेर बाटाघाटा, घरहरू, समस्त सहर जगमगाइरहेको थियो। ऊ आफूलाई कसैले इन्द्रपुरीको माझमा खसाइदिए जस्तो लाग्यो। दिनभर हराएको ड्राइभर साहेब 8 बजी राति घर फर्क्यो। खाना कमरामा बसेर दुवैले रात्रि भोजन खाए अनि बैठकमा आएर बसे। बैठकमा होचा कौचहरू, केही ससना टी टेबल अनि एक कुनामा अग्लो टेबल थियो। भित्तामा पञ्चम जार्ज र साम्राज्ञी मेरीको तस्बिर, साहेब र मेम बिहा हुँदाको फोटो अनि साहेब एक्लैको सर्जनी पोसाक लगाएको पुरानो फोटो झुन्ड्याइएका थिए। त्यो अग्लो टेबलमा एउटा फोनोग्राफ राखिएको थियो। त्यसबाट निस्केको आवाज फिजाउने ढुङ्ग्रो फेदतिर सुकेको, मुखतिर फुकेको बडोमा धोक्रे फूल जस्तो थियो। त्यस फोनोग्राफको ढकनीको भित्रपट्टि एउटा राम्रो कुकुरले अघिल्तिरका दुई खुट्टा टेकाएर फोनोग्राफ बजेको सुनिरहेको तस्बिर थियो। तस्बिरमनि देखिएको थियो his master voice. एउटा ठाडो पारेर राखेको सानो काठको बाकस नजिकमा थियो। साहेबले त्यो उघारेर रेकर्डहरू निकाल्यो अनि फोनोग्राफको तावामा रेकर्ड राखेर बजाउन थाल्यो। रेकर्डहरू थिए अंग्रेजी मार्चिङ संघका अनि जब it's a long way to Tipperary भन्ने रेकर्ड बज्न थाल्यो, साहेबले पनि सँगसँगै सुसेलो पार्दै काठको पटाईमा बुटले ढ्याक ढ्याक ताल दिन थाल्यो। भान्सा कोठामा जुठो बर्तन माझ्दै गरेको जसेले पनि माझ्न छाडेर त्यो सुनिरह्यो। साहेबले झन चम्की चम्की सुसेलो पार्दा र ताल दिँदा मन थाम्न नसकी ऊ बैठकमा चियाउन आइपुग्यो। साहेबले त्यसलाई देखेर आँखा ठूलठूला पारेर अनुहार हँसिलो तुल्यायो। मेम पनि हाँसी। उनीहरूसित आँखा जुझ्दा ऊ त्यहाँबाट फर्केर आयो। त्यो रेकर्ड बजिसकेपछि साहेब र मेम के के कुरा गरेर हाँसे। त्यसपछि बाजा फेरि बज्यो। जसेको कानमा एउटा अंग्रेजले मोटो स्वरले गीत गाएको अनि एउटी मेम कहालिएको आवाज पर्यो। त्यति बजिसकेपछि साहेब सुत्ने कोठामा पस्यो। मेमले सिकाए अनुसार जसेले पकाउने भाँडा बर्तन चुलोका ताकहरूमा मिलाएर राख्यो अनि फुट्ने प्लेट कपाली खाना कमराको टेबलमा लगेर राखिदियो। मेम साहेब आफैले तिनलाई खाना कमराको अग्लो वार्निसले चम्काएको राम्रो आलमारीमा जोगाएर ठिक ठिक ठाउँमा राखी र जसेलाई फुर्सद दिए। जसेले आफ्नो सुत्ने कोठामा गएर धिप्री बत्ती बाल्यो। कोठाको ओभानो पटाईमाथि आफ्ना पुराना थोत्रे ओढ्ने ओछ्याउने डोकोबाट झिकेर मिलायो अनि बत्ती फुकेर ऊ ओछ्यानमा पस्यो। गएरात नसुती छर्लङ्ग काटेको र भारी बोकेर त्यति लामो बाटो हिँडेर आएको थकाइले गर्दा भुसुक्क निदायो। आधा रात बितिसकेपछि ऊ बिउज्यो अनि रातिको सुनसानमा कसैले लैबरी गाए जस्तो लामो तान उसको कानमा पर्यो। ऊ अचम्म लागेर उठ्यो। उसले बन्द झ्यालका काँचमा टाउको टसाएर बाहिर हेर्यो अनि कान ठाडो पारेर सुन्यो। माझमाझमा भाका घुमाएको आवाज आइरह्यो। त्यो आवाजमा लुकेका शब्द भने उसले बुझ्न सकेन। बुझोस् पनि के र, त्यो त आजानको आवाज थियो, मस्जिदको अग्लो मिनारमा उभिएर अल्लाहको याद गराउने, उठ अनि आफ्नो मालिकलाई सम्झेर नमाज पढ भन्ने मौलाको रोजिन्दा पुकार। एकछिनमा त्यो आवाज हरायो अनि फेरि सुनसान। केवल रात्रिको अन्धकारलाई नाश पारेर सहरलाई झलमल्ल पारिराख्ने असंख्य झरिला बिजुली बत्तीहरू मात्र कर्तव्य परायण प्रहरीहरू झैं सर्वत्र देखिन्थे। ऊ फेरि आफ्नो बिछ्यौनामा ढल्क्यो, तर निधाउन सकेन। हिजै मात्र सर्वदाका निम्ति बलजफ्ती छोडेर आउनु परेको कमानको मायाले उसको मुटुमा गाँठो पर्यो। उसले आफ्ना साथीभाइ इष्टमित्र सबैलाई सम्झ्यो। चियाका बोटहरूले ढाकेको रमाइलो पाखाहरू सम्झ्यो। सेती खोलाको लामो दुईतर्फे टारलाई सम्झ्यो, जहाँ साथीहरू मिली आइतबारे छुट्टीका दिन पौडी खेल्न जान्थे अनि लुकी लुकी माछा मार्थे अनि तल त्रिवेणीमा माघे सग्रातीमा मेला हेर्न र रमाइलो गर्न जान्थे। सेती खोलाको थानमा वर्षेनी एकखेप दूध र फलफूल चढाउन छिमेकीहरूसित मिलेर गएको पनि उसले झलझल्ती देख्यो। उसलाई आफ्ना तीन पिँढीले बास गरेको त्यो पुरानो झुपडीको झन्सारो याद आयो। यस्तो अप्रत्याशित बिछोड र बहिष्कारको कुनै दिन आफूमाथि मार पर्ला भनेर उसले एक जात चिताएको थिएन। तर मार पर्यो एक्कासी नै। उसको दुर्भाग्य भनौं वा प्रारब्ध, विधिको विधान भनौं वा स्वेच्छाचारी म्यानेजरको मनपरी शासन, दुर्घटनामा वा अचानक हृदयगति रोकिएर मर्दा आफन्तका मुटुमा जस्तो चट्याङ पर्छ, खोला बढेर घरबारी जम्मै बगाएर लगिदिँदा कि त आगो फुत्केर घरसहित श्री सम्पत्ति स्वाहा पारिदिँदा घर परिवारमा जस्तो प्रहार पर्छ, जसैलाई त्यो भन्दा कम्ती भएको थिएन। जसैको मन एकदम बिग्रियो। उसले सम्झ्यो उसको दुर्दशा गराउने त्यही मालिनी हो, जुन मालिनीलाई उसले छलकपट गरेको थिएन, वरञ्च एकै किसिमका अचानोमा परेको सम्झी दुवै मिलेर दुखी जीवनको रहल आयु एकाअर्काको सहानुभूतिको टेवा थापेर गुजार्ने इच्छा जाहेर गरेथ्यो। त्यस्तो दयामाया नभएकी मालिनीसँग ऊ बिग्नै रिसायो। कुनै दिन त्यस निठुरीलाई भेटाए त्यसले कहिले नबिर्सिने गरी साटो फेर्ने संकल्प गर्यो। तर अब कहाँ भेटाउने अनि कसरी साटो फेर्ने ऊ आफै जान्दैन थियो। कहाँको मान्छे कहाँ आएर बास पाए भनेर सम्झँदा उसलाई सपना जस्तो लागेको थियो आफ्नो जुनी। चिया कमानमा एकनासे जीवन बिताइरहेको मानिसका निम्ति एउटा अकस्मातको हुरीले पर्खन नदी यत्रो परिवर्तन ल्यायो। यसो हुँदा जसैले आफूलाई सम्हाल्न सकेन, ऊ अलमल्ल पर्यो। उसको कोठाको झ्याल कसैले बाहिरबाट हल्कासित ढकढक्याए जस्तो लाग्यो। उसले उठेर खिड्कीबाट बाहिर हेर्यो। एकजना पुड्को मान्छे झ्यालको छेउमा उभिएको रहेछ। त्यसले देख्ने बित्तिकै हातको चालले जसेलाई बाहिर निस्क भन्यो। जसेले आफ्नो कोठाबाट निस्केर मूल ढोका खोलिदियो। पुड्के मान्छेले भित्र पसेर आफ्नो परिचय दिँदै भन्यो, म साहेबको रेलको ब्रिकम्यान। साहेबको पुरानो नोकुर गएपछि बिहान आएर आगो सल्काइदिन्थे। तिमी काममा लागेको कुरा साहेबले हिजो भन्यो। अलिक दिन सिकाइदिन्छु पत्थर कोइला कसरी बाल्नुपर्छ। जुवान मान्छे सिकिहाल्छौ, कुनै भारी बात छैन। चिनापर्ची भएपछि दुवैजना भान्सा कोठामा पसे। ब्रिकम्यानले जसेलाई अग्लो सिमेन्टको चुल्हामा आगो बाल्ने तरिका सिकायो अनि धुवाँ गइसकेर आगो बल्न थालेपछि एउटा डेक्चीमा पानी हालेर चुल्हामाथि बसाउन लायो। देख्यौ त पत्थर कोइला कसरी सल्काउनु पर्छ। बिहान सधैँ 5 बजी उठेर पहिले आगो सल्काइहाल्नु अनि पानीको डेक्ची बसाउनु, नत्र साहेबलाई ढिलो हुन्छ, नखाई काममा जानुपर्छ। तिमी आएर अब मलाई पनि फुर्सद भयो। के गर्नु, उता आफू पनि गाडी छुट्नुभन्दा 1 घण्टा अघि नुकुरीमा हाजिर हुनुपर्छ। साहेबको हुकुम नसुनौ, त्यो पनि नहुने। ल है, राम्ररी काम गर, म हिँडे। यति भनेर ब्रिकम्यान निस्कियो। 5:30मा टेबल घडी खिरिङ बज्यो। साहेब र मेम सुत्ने कोठाबाट निस्के। मेम चुलोनेर पुगी अनि पाउरोटीका स्लाइस तारको जालोमा राखेर आगोमाथि सेकाई। एउटा गिल्टीको सानो भाँडामा कुखुराको अण्डा हाली त्यसमाथि तातो पानी खन्याएर ढकनाले छोपिदिए। किटलीमा नापसित चियापत्ती हालेर तातो पानी चुल्हामाथि राखी। खाना कमरामा पसेर प्याला पिरिच, पिलेट, चमच, छुरी, काँटा, नुन र मरिचको धुलो हालेका तथा बिर्कोपट्टि ससाना छिद्र भएका डिब्बा दुई टेबलमा सजाई। मेमले एउटा प्लेटमा सेकेका रोटीका दुई स्लाइस, बोक्रा तासेको एउटा उसिना अण्डा हालेर अनि एउटा ठूलो प्यालामा गरम चिया भरेर साहेबको अघिल्तिर टेबलमा राखिदिए। साहेबले पहिले चिया सुरुप्प खायो, रोटी चपायो अनि चियाको सहाराले मुखमा मिसिनिएको रोटी निल्यो। छुरी टिपेर अण्डालाई चार फ्याक पार्यो अनि तिनमाथि नुन र मरिचको धुलो छर्क्यो। ती चारै टुक्रालाई काँटाले घोचेर उठाई मुखमा पालैसित हाल्यो। त्यसपछि मेमले खाली कपमा हालिदिएको तातो चिया बिस्तारै खान थाल्यो। चिया खाइसकेपछि टेबलमा राखिएको अर्को प्लेटतिर हात लम्काएर दुई कोसा केरा तान्यो। बोक्रा तासेर ती पनि खायो। तृप्त भएपछि रुमालले मुख हल्का पाराले पुछ्यो। रुमाल पट्याएर गोजीमा हालेपछि त्यसले अस्कोटको देब्रे माथिल्लो सानो बगलीबाट पाकेट घडी झिकेर टाइम हेर्यो। मेमलाई अंग्रेजीमा केही भन्यो अनि जसेलाई पनि मेम साहेबले भनेका कुरा राम्ररी सुन्नु अनि अराएको काम ठिक ठिक गर्नु, नबुझे सोध्नु भन्ने अर्ती दिएर टोप काखीमा च्यातेर स्टेशनको उकालो बाटो लाग्यो। गाडी छुट्नुभन्दा आधा घण्टा अघि नै फायरम्यान र ब्रिकम्यानहरूले डिब्बा जोडिएको इन्जिन प्लेटफर्ममा तयारी गरिदिइराखेका हुन्थे। यात्रीहरू पनि रेलमा चढिसकेका हुन्थे। ड्राइभर साहेब स्टेशन मास्टरको आदेश र लाइन क्लिनरको पर्चा पाएपछि इन्जिनमा चढेर पाकेट घडी निकालेर हेर्थ्यो र पर्खन्थ्यो। घडीका काँटाले 7 बजेको इंगित गर्दा ऊ इन्जिनको सिटीको डोरी तान्थ्यो अनि रेलगाडीको पुच्छरपट्टि मन्टो बाहिर निकालेर हेर्थ्यो।
त्यहाँबाट गार्डले हरियो झन्डी हल्लाउँदै सिटी फुकेपछि उसले इन्जिनको सिटी फेरि एकछिन बजाउँथ्यो अनि इन्जिनका यन्त्रहरू चालु गर्थ्यो। इन्जिन भारी आवाज निकालेर अघि सर्थ्यो र यात्रीहरूले भरिभराउ भएका डिब्बाहरू सँगसँगै तानिन्थे। उसको कर्मक्षेत्रको सिमाना खरसाङ रेल स्टेशनसम्म थियो। सिलगढीबाट आएको डाकगाडी त्यहाँबाट तानेर ऊ दार्जिलिङ 12:30 बजे फर्कन्थ्यो र दिउँसोको भोजन ठिक समयमा घरमा खान पाउँथ्यो। रेलगाडीहरू समय तालिका अनुसार चल्थे, ढिलो हुने प्रश्न नै उठ्दैन थियो। भाग 9। साहेबसँगै बसेर मेमले खाली एक प्याला चिया खाएकी थिए। साहेबलाई खुवाएर पठाएपछि उसले फुर्सद पाई। शौचकर्म सिद्ध्याइवरी उसले स्नानघरमा पसेर दन्तमञ्जन गरी अनि मुखसुख धोएर भान्साघरमा प्रवेश गरी। आफ्ना निम्ति उसले 2 स्लाइस रोटी सेकाई तावामा मार्गारिन पगालेर एउटा अन्डा डामी अनि एउटा ठूलो प्यालामा चिया हाली एउटा एनामेलको मगमा पनि चिया मनग्गे हाली र खाने टेबलमा लगेर राखी। उसले हतार नगरिकन ती जम्मै र फल पनि खाई। मगमा हालेको चिया जसैलाई खानु भन्ने आदेश गरी। जसैले भाँडा बर्तन प्याला पिरिच जति जुठो भएका थिए राम्ररी माझ्यो। मध्याह्न भोजन पकाउने सुरसार गर्न लागि मेम साहेब। जसैलाई दोकानमा गएर खाने छुट्टी भयो। ऊ खाएर फर्केपछि मेमले खाना पकाउन आरम्भ गरी। जसैलाई यसै दिनदेखि पाकविद्या सिक्न कर लाग्यो। हुन त कमानमा एक्लो छँदा एकजनाको लागि बगडा, गुन्द्रुक, सागादी उमाल्न र निगुरो र मासु भुट्न जानेको थियो। त्यो सिप सहरमा, त्यही पनि साहेबी ढाँचामा बस्नेका घरमा काम नलाग्ने रहेछ। दुनियाँ बेग्लै, यहाँसम्म कि आगो फुक्ने विधि पनि बेग्लै। कहाँको काठको कोइला, चोइटा, मट्टीतेल सब हाल्नुपर्ने। कमानमा झिचा झिक्रा दाउरा अगेनामा घुसार्यो, बल्न थाल्ने। मेमले पकाएको दुईजनाको खाना पाक्न बेर लागेन। तातो चुल्लोमाथि डेक्चीहरू राखेर मेमले जसैलाई घर बढार कुढार गर्न लगाई। दिउँसो माथि स्टेसनबाट डाकगाडीको आगमनको आवाज तल सुनियो। आधा घण्टाभित्रमा ड्राइभर साहेब पनि क्वार्टरमा आइपुग्यो। ऊ सधैँ यही समयमा आइपुग्थ्यो। अपराह्नको भोजन साहेब र मेम टेबलमा बसेर चमच काँटाको सहाराले कुरा गर्दै बिस्तारो खान्थे। मेचको चामलको भात र मुसुरी दालसँग अरू व्यञ्जन हुन्थे। उसिनेका आलु वा अरू कुनै सब्जी नुन र मरिचको धुलो छर्केर खानुपर्ने अनि प्रतिदिन ठूलो खसीको तिहुन, कहिलेकाहीँ भुटुवा, कहिले पानी सुक्ने गरी नुनचुक हाली उसिनेको मासुका पातलो गरी काटेका चोक्टा, बोतलको तयारी अचार, यस्तै अरू खाद्यद्रव्य। रात्रि भोजनको तालिकामा हुन्थे ठूलो हड्डीको सिरुवा, दुई टुक्रा रोटी, उसिनेका आलुको मलुवा, नुन र मरिचको धुलो वा अचारसित लटपटाएर खाने अनि कहिलेकाहीँ सिमी, इस्कुस, गाजर र अरू सब्जी मिसाएको सिद्ध आहार। हप्तामा एकचोटि खिर, पाउरोटी वा गाजरको पुडिङ तयार हुन्थ्यो। पक्षमा एकचोटि ठूलो खसीको वा चोचेको मासुको मोमो चिनियाको दोकानबाट झिकाएर खान्थे। ड्राइभर साहेब प्रतिदिन बिहान 6:30 देखि राति 7:30 सम्म 13 घण्टा ड्युटी गर्थ्यो। मध्याह्नमा खानलाई वासगृहमा उपस्थित भए सिवाय महिनामा 1 वा 2 दिन विश्राम पाउँथ्यो उसले र उसँगै उसका इन्जिन र ब्रेकम्यानहरूले। ती दिन साहेब र मेम निकै दामी र गतिला वेशभूषामा बाहिरिन्थे। अङ्ग्रेजी फिल्म राम्रो प्रदर्शित हुँदैछ भने हेरी पनि हाल्थे। चोकका दोकानहरूमा पसेर आवश्यक चिजहरू मामुली दाममा पाइए किन्थे। धेरै पैसा हालेर किन्ने सामर्थ्य भने तिनको थिएन। हुन त ऊ टेसुवा वर्णशङ्कर हुनाले ए श्रेणीको ड्राइभर थियो र बी वा सी श्रेणीका नेपाली ड्राइभरहरूभन्दा बढ्ता तनखा पाउँथ्यो अनि सबैबाट आदरभाव तथा सलाम पनि, एकजना झर्रा अङ्ग्रेजले जत्तिकै। भारतवासीहरूले एङ्ग्लो इन्डियनहरूलाई धेरथोर अङ्ग्रेज नै सम्झन्थे अनि साहेब भनेर सम्बोधन गर्थे। ती पनि आफूलाई अङ्ग्रेज सरह ठान्थे अनि अरू बासिन्दाहरूलाई तल्लो श्रेणीका ठान्थे। अङ्ग्रेज बाबु र हिन्दुस्तानी आमाका लालाबाला ती साँच्चीकै हुन्, तर अंग्रेज बाबुहरूले आफ्नो सन्तान भनेर तिनलाई कदाचित अपनाएका थिएनन्। तारिक त्यसैमा थियो र खास अंग्रेजका अघिल्तिर तिनको नुर गिर्थ्यो। जे भए तापनि काला आदमीलाई भन्दा तिनलाई अंग्रेज सरकारले विश्वास गर्थ्यो औ चेप्थ्यो अनि आफ्नो मतलब पुर्याउन तिनलाई पूरा घोट्थ्यो। अंग्रेजहरू थिए असमानमा, बरा उनीहरू चाहिँ छारामा। सुरु सुरुमा जसेले चिया पकाउन वा अरू मामुली घरधन्दा गर्नुसम्म ढङ्ग पुर्याउँदैन थियो। मेमसाहेब बक्थी अंग्रेजी, हिन्दी, नेपाली मिसाएर। जसे बुझ्दैन थियो कचकच गरेको हो कि उसलाई घरधन्दाको विद्ये पढाएको हो। ऊ थियो अज्ञानतामा परम सुखको जिउँदो उदाहरण। रहँदा बस्दा जसेले काम कुरो सिक्यो। ऊ दिनदिनै होसियार हुँदै गयो अनि खाना पकाउन सिपालु भयो। बजारबाट विभिन्न पसलबाट आवश्यकीय जिनिस किन्न पठाउँदा दरदाम मिलाई ठिकठाक ल्याउन सक्ने पनि भयो। दुई छाक भात माथि दोकानमा, दुई बेला चिया क्वार्टरमै खान पाउँथ्यो। फाल्टु खर्च कटुवा र पेपर किन्नमा हुन्थ्यो। त्यो पनि छाडेर बिडी तान्न थालेको थियो। सजिलो अनि सस्तो, सिर्फ 2 पैसामा 20 वटाको बन्डल। साहेब डाँडे चुरोट खान्थ्यो अनि खुसदिल थियो। बेला बेलामा अङ्ग्रेजीमा पाखे गाली गर्थ्यो अनि हो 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 गरेर हाँस्न थाल्थ्यो। मेमको दयामाया ऊप्रति सकेसम्म बढेको थियो, किनकि जसेले उसलाई कामले जितिसकेको थियो। घरधन्दा अनि हरेक कुरामा ऊ पास भइसकेको थियो। साहेब र मेम कहिलेकाहीँ त्यसलाई जिस्क्याएर भन्थे, हेर जसे, त हाम्रो कान्छो छोरो होस्, हाम्रो राम्ररी हेरचाह गर, घर ठिकसित हेर्लास् भनेर दुवै घुम्न निस्कन्थे। साहेबको छुट्टी नहुँदा मेम एक्लै चिनाजाना एङ्ग्लो इन्डियन परिवारका घरमा भेट्न जान्थे। उसरी नै अरू परिवारका मेम वा दम्पति आउँदा उनको अभ्यर्थना गर्न औ उनीहरूसित बातचित गर्न उसले प्रशस्त समय पाउँथे। कान्छा छोराको साइनो पाउँदा जसैले साहेब र मेम एकखेप गफ गर्दै गरेको अवसरमा निर्दोष पाराले सोधी पठायो, म त हजुरहरूको कान्छो छोरो, जेठो चाहिँ को होला? सोधिसकेपछि उसलाई डर डर पनि लाग्यो। त्यहाँबाट भागिजानु पनि अझ नजाते। दुवै उसको प्रश्न सुनेर हाँसे अनि साहेबले बताइदियो, मेरो छोरा स्टेनली कलकत्ता पुलिसमा सर्जन साहेब छ। ऊ हरदम गभर्नर लाटको कोठीमा ड्युटी दिन्छ। बहुत कडा र विश्वासी अफिसर हो। उसको मेम साहेब और एक केटा अनि एक केटी, दुई नानी पनि छ। अब बुझ्यो? हजुर, कति राम्रो रहेछ नि। बिचरा जसेले उसलाई कता हो कता ठूलो अफिसर सम्झेर सरल मत प्रकट गर्यो। समय बित्दै जाँदा जसेमा सहरको रस भिज्यो। उसले यो परिवर्तित वातावरणमा आफूलाई अनुकूल तुल्याउन समर्थ भयो। केवल राति मात्र कहिलेकाहीँ हतपत्त निन्द्रा नलाग्दा वा निदले एकाबिहानै छाड्दा उसलाई चिया कमानको यादले सताउँथ्यो। तर दोकाने बाजेले बेला बेलामा दिएको अर्ती र उत्साहको स्मरण गरेर ऊ आफ्नो मन बाँध्थ्यो। जसेले काम गरेको यस्तै 7-8 महिना भएको थियो। एक दिन राति घर फर्कँदा साहेबले मेमलाई ऊ दार्जिलिङबाट तीनधारे बदली भएको समाचार सुनायो। जसेलाई पनि भन्यो। यस्तो स्थानान्तरणको हठात संवादले तिनैजना विचलित भए। यो हुकुम प्रकाश भएको थियो दार्जिलिङ हिमालय रेलवेको मुख्य कार्यालय खरसाङबाट। साहेब र मेमलाई स्वास्थ्य राम्रो रहने र सुख सुविधा एवं स्वजातीय समाजको अभाव नभएको दार्जिलिङ सहर छोड्न मन परेन। तर बदलीको हुकुम एकचोटि निस्केपछि त्यसलाई बदर गराउन नसकिने थियो। आदेश पत्रमा एक महिनाको समय दिइएको थियो। बिस्तार बिस्तार चिजबिज हालेर बाकसहरू ठोक्ने, कुम्लो कटुरो पार्ने आरम्भ भयो। ड्राइभर दम्पतिले जसे जस्तो विश्वासी र कामधन्दामा सिपालु नोकरलाई सँगै लैजाने विचार गरे, तर जसे नयाँ ठाउँमा जान राजी भएन। उसलाई तीनधारे कहाँ हो कहाँ जस्तो लाग्यो। दोकाने बाजेले पनि सल्लाह दिए, मन परेन भने नौलो ठाउँमा नजा, यतै काम खोज, काम नपाउन्जेल यही दोकानमै सघा, त एक्लोलाई के को दुःख, एउटा बन्दोबस्त भइजाला। साहेब र मेमले कर लाएनन्। दुवैले माया गर्थे। अब यसले के गरी खाला भन्ने सुर्ता पर्यो।
ड्राइभर साहेब जर्मनसितको प्रथम महासमरमा ब्रिटिस फौजमा सार्जनसम्म भएर रिलिज भएको थियो। भूतपूर्व सैनिक हुनाले उसका निम्ति दार्जिलिङको सोल्जर्स क्लबको ढोका खुल्ला थियो। बेला बखत ऊ त्यहाँ पस्थ्यो र क्लबको सञ्चालक अफिसर र गोरा अदर ऱ्याङ्क्सहरूसँग उसको राम्रो परिचय भएको थियो। ऊ सर्वप्रिय भएको थियो, किनकि रम खाँदै वा चुरोटको धुवाँ फुक्दै गोराहरूलाई फ्रान्स जर्मनीमा भएका किस्साहरू चाखलाग्दो पाराले सुनाएर सबैलाई मक्ख पार्थ्यो। एक दिन त्यहाँको तीन तारे अफिसरलाई मौकामा भेट्दा क्लबमा नोकर चाकरको काम खाली छ कि भन्ने उसले प्रश्न गर्यो। उत्तर पायो, तिमीले ठिक सवाल गर्यौ, काम खाली भएको छ, चौकीदारको मान्छे झट्टै चाहिएको छ। ड्राइभर साहेब अत्यन्त प्रसन्न भयो, कानुले आँखो पाउँदा जस्तै। अन्त उसले जसेका निम्ति सिफारिस गर्यो। फौजी पाराले दुई चार सवाल गरेर सन्तुष्ट भएपछि तीन तारे अफिसरले जसेलाई काममा बहाल गर्ने वचन दियो। पहिला तारिकदेखि जसेले सोल्जर्स क्लबमा चौकीदारको काम गर्न थाल्यो। तलब पाउने भयो, महिनावारी 15 रुपियाँ अनि बस्ने कोठा क्लब मनी नौकरानमा। त्यहाँ अरू 3 परिवार पनि बस्थे, एउटा मार्काको, अर्को बेहराको अनि तेस्रो मालीको। ड्राइभर साहेब र मेमले दार्जिलिङबाट बिदा लिएर रेलमा चढ्दा जसेले उनीहरू बसेको द्वितीय श्रेणीको झ्यालनेर उभिएर सुकसुक गर्दै आँसु पुछ्यो। साहेब र मेमलाई दार्जिलिङ छोड्नु पर्दा नरमाइलो त लागेकै थियो, जसैले गर्दा मेमले पनि हाते ब्यागबाट सानो रुमाल झिकेर दुवै आँखाका आँसु पुछी। दोकाने बाजे पनि तिनलाई बिदा दिन उपस्थित भएका थिए। गाडी हिँडेर स्टेसनको घुम्ती काटेपछि उनले भने, कस्तो धर्मी बुढाबुढी देखिस्, तेरो लागि सब इन्तजाम गरिदिए। अब ढुक्कसित चौकीदारको काम गर, बस्ने बासा पनि पाइहालिस्, साह्रो गाह्रोमा म छँदैछु, डर मान्नु पर्दैन। जसैले निकै दिन ड्राइभर साहेब र मेमको माया गरिरह्यो, आफ्ना माता पिता सरह तिनलाई बाँचुन्जेल बिर्सेन।